हामीलाई लागि केपी ओली मरिसक्यो, आज हामी दाह संस्कार गर्ने भनेर यहाँ हामीले पुत्लाहरू पनि रेडी गरेर राखेका छौँ। सके आज ओली प्रचण्ड सेरेको दाह संस्कार र शङ्ख बजाउँदै हामी पशुपतिसम्म जाने भने यो
ए आज कसको दाह संस्कार गर्ने? तिनैजनाको।
यही जनता पनि यहाँ सडकमा आज आएको किन? लट्ठी माग्न आएको छ, रोजगार माग्न आएको छ, सुशासन माग्न आएको छ, भ्रष्टाचार हटाऊ भनेर आएको छ, देशको राष्ट्रिय कोषमा विद्युतीय महसुल भएर भनेर आएको छ। आएर सरकारले के गर्छ? उसको सुरक्षित रहनुपर्ने स्थान जतिलाई निषेधित क्षेत्र, त्यहाँदेखि जनताले जान चाह्यो भने, अधिकार माग्न, घाँस बाँस कपास माग्न जान चाह्यो भने लाठी दिन्छ। लाठी र गोली अश्रु ग्यास माग्न आएको जनता सडकमा।
बङ्गलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपी ओली डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दूत पठाएको छ होइन। हिजो हामीले चाहिँ हिजै सहमति गर्ने भनेर कृष्ण कँडेल र 2-3 जना भएर आते होइन सहमति, हामीले हुँदैन सहमति, गृहमन्त्री आएर माफी माग्नुपर्छ, प्रधानमन्त्री माफी माग्नुपर्छ भनेको फेरि आएर
ए कृष्ण कँडेल चाहिँ प्रधान।
म त्यस्तो त्यो के भन्ने, मलाई युथ भन्यो भने त्यस्तो त्यो I love you मलाई त्यसरी चाहिँ नहेर्नु होला होइन। I'm not like that कि त्यो म ए I love you भन्छु त्यो छट्टा गर्ने पारामा होइन कि म यहाँ पुरै त्यो म कुनै जोक हानिरहेको छैन होइन, यो बोलिरहेको यो जोक होइन कि कुनै पनि चाहेको थिएँ त्यो नभइरहेपछि जसलाई नै फ्रस्ट्रेसन हुन्छ होइन। आफ्नो हाम्रो नेताहरू चाहिँ सबै बोल्ने यो यो गर्छु ऊ गर्छु ऊ गर्छु, तर गर्ने केही पनि होइन कि।
तर केपी ओलीले त भन्छन् म युवालाई रोजगार दिँदैछु, टावर बनाउँदैछु, पानी जहाज ल्याउँदैछु।
खै त पाएको हामीले, खै त पानी जहाज होइन, ढङ्गको ट्रान्सपोर्टेसन, रोड ट्रान्सपोर्टेसन राम्रोसँग भइदिए, त्यो जुन मुगलिनमा त्यो सडक त्यो पहिरो गएको छ नि त्यो राम्रोसँग बनाइदिए हुन्छ कि।
हजुर,
जुन यो रोड ट्रान्सपोर्टेसन जे छ त्यसलाई परिपक्व बनाइदिए हुन्छ। हामीलाई कुनै सिपमा चढेर हिँड्नु छैन।
अब धेरैले केपी ओली I love you भन्छन्, तपाईँले नभन्ने?
म कुनै त्यो I love you साइ लभ you त्यस्ता त्यो पनि होइन।
केपी बा I love you भन्छन् नि।
म त्यस्तो त्यो के भन्ने, मलाई युथ भन्यो भने त्यस्तो त्यो I love you मलाई त्यसरी चाहिँ नहेर्नु होला होइन। I'm not like that कि त्यो म ए I love you भन्छु त्यो छट्टा गर्ने पारामा होइन कि म यहाँ पुरै त्यो म कुनै जोक हानिरहेको छैन होइन, यो बोलिरहेको यो जोक होइन कि कुनै पनि। यो जुन के भन्ने अब तपाईँलाई
भनेपछि अब यो आज एक दिन आउनु भएको हो कि अब सधैँ निरन्तर आउनुहुन्छ तपाईँ आन्दोलनमा?
होइन, सधैँ यहाँ आएर मैले मेरो करियर पनि डिस्टर्ब गर्नु भएन, मैले पढि पनि रहेको छु होइन, मेरो पढाइतिर नि फोकस गर्नु पऱ्यो। आज शनिबार थियो, यहाँ भइरहेको थियो, एटलिस्ट म पनि संलग्न हुनु, मैले गर्दाखेरिमा अरू पनि आउँछन् कि एउटा हुन्छ नि त युथ अट्र्याक्सन त हुन्छ हजुर, हो त्यस्तो हुन्छ कि भन्ने हो।
अरूलाई मोटिभेट हुन्छ कि भनेर आउनुभएको?
अब म मिल्यो भने म आउँछु, के भएर यहाँ यो घर आउनलाई के भएर, आफ्नो देश यहीले विकास हुन्छ भने I can, म सक्छु।
मम्मीलाई लिएर आउनु भएको?
मम्मी होइन दिदी, मेरो फुपू दिदी हुनुहुन्छ।
दिदी बहिनी भएर आन्दोलनमा आएको होइन?
हजुर, मेरो दिदी चाहिँ आइरहनुहुन्छ।
हुन्छ ल, धेरै धेरै।
धन्यवाद।
नजाउँ, बहुदलीय व्यवस्था यत्र चल्दैन। त्यही भएर बारम्बार मैले भन्ने गरेको के हो भने बहुदल रोग हो। बहुदलीय व्यवस्था भाँड्यो भने राम्रा राम्रा व्यक्तिहरू एउटै सत्ताभित्र जान्छन् र एउटै सत्ताभित्र गएपछि जनताले पनि चाहेको विकास देख्न पाइन्छ। तर त्यो बहुदलभित्र असम्भव छ। सबै चाहिने व्यक्तिहरूले फरक फरक पार्टीमा बसिदिएपछि यिनीहरू चितामा जल्न चाहन्छन्। 100 वर्ष बाँचे पनि यिनले छोड्दैनन्। र यिनका पार्टीभित्रका कार्यकर्ता जो उपाध्यक्ष तहका गौवार रहेछन्, विवेकभित्र सबै गोबर मात्रै भरिएका रहेछन्, तिनले राष्ट्र हेरेनन्, राष्ट्रियता हेरेनन्, देश हेरेनन्। यही जनता पनि यहाँ सडकमा आज आएको किन? लट्ठी माग्न आएको छ, रोजगार माग्न आएको छ, सुशासन माग्न आएको छ, भ्रष्टाचार हटाऊ भनेर आएको छ, देशको राष्ट्रिय कोषमा विद्युतीय महसुल भएर भनेर आएको छ। आएर सरकारले के गर्छ? उसको सुरक्षित रहनुपर्ने स्थान जतिलाई निषेधित क्षेत्र, त्यहाँदेखि जनताले जान चाह्यो भने, अधिकार माग्न, घाँस बाँस कपास माग्न जान चाह्यो भने लाठी दिन्छ। लाठी र गोली अश्रु ग्यास माग्न आएको जनता सडकमा। अनि यिनीहरू कहिलेसम्म पाल्ने हामीले? फाल्ने कसले? कहिले? ल हेर्नु त, खाना जाने रहेछ त्यहाँ, उपाध्यक्षसम्मको पालो आए पनि त हुन्थ्यो। पार्टी ठिक तरिकाले चलेन, देश नराम्रो अवस्थामा गयो भन्यो भने उपाध्यक्षदेखि लिएर सबैलाई निकालिदिन्छन् भन्ने कुरा। एमाले भित्र भीम रावललाई, गङ्गा चौधरीलाई हेर्नुहोस्, काङ्ग्रेसभित्र चन्द्र भण्डारीलाई हेर्नुहोस्, सबै जनताले मूल्याङ्कन गर्नुहोस् कि एमाले भित्र केपी ओली ठिक कि भीम रावल ठिक, राष्ट्रियताको सवालमा, पढाइ लेखाइ सबै कुराको सवालमा गङ्गा चौधरीका कुराहरू सुन्नुहोस् कति विवेकशील छन्। अनि चन्द्र भण्डारी ठिक कि शेरबहादुर देउवा ठिक नेपाली काङ्ग्रेसभित्र? हो, यो कुरा सारा जनताले त विवेक पुर्या के अरे मनन त गरिरहेछ। तर चुनाव आउँछ, त्यही दुई छाक अब कहिल्यै खान पाएको हुँदैन, चुनावको बेला त अलिकति रक्सी र मासु पाइहाल्छ, जनता त्यतै गइहाल्छ। त्यही भएर मातृभूमि मर्यो के। सबैभन्दा काली लाग्दो अवस्था भनेको हामी जहाँसुकै जानुहोस् जेसुकै गर्नुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने एउटा उक्ति छ नि, यो महान उक्तिलाई नेपालीले बुझ्न सकेन। त्यो जन्माउने, यो उक्ति जन्माउने पनि नेपाली हो। नेपालबाट जन्मेको उक्तिलाई लापरवाही गरेर मलाई त अमेरिकाले पाल्छ, क्यानाडाले पाल्छ, अस्ट्रेलियाले पाल्छ भन्छ र बाबुआमा पनि मेरो छोराले त त्यहाँ नाम निकाल्यो भने खुसी भइन्छ, त्यो भित्र म पनि परिरहेको छु है। त्यो बाध्यता हो नि त हाम्रो पनि।
त्यहाँ पाउने सुविधा, सरहको सुविधा यहाँ पाउनु, सुरक्षा र रोजगारी यहाँ पाउनु भने कसले आफ्नो कोखको सन्तान बाहिर खेदी खेदी एक्लै बस्छ बुढेसकालमा भन्नुहोस् त? त्यो अवस्था नेपालभित्र ल्याउन नसकिने भयो।
अब जस्तै बालेनले पार्टी खोल्यो भने तारा बरालले समर्थन गरेर प्रवेश गर्छ कि गर्दैन भन्ने पनि प्रश्न होला।
अहिले चाहिँ म बालेनको समर्थकै हो, उहाँले गरेका सबै काम ठिक छन्। यही अवस्थामा रहिराख्नु भने मेरो मात्रै होइन, म भन्छु आम नेपालीको समर्थन होला जस्तो लाग्छ मलाई। तर अब आजको व्यवस्था अलिकति देशलाई भलो गर्ने कोही देखियो भने कुन बेला चिप्ल्याइदिन्छन् कसले भने थाहा हुँदैन, त्यसमा उहाँ चिप्लिनु भएन र यही तरिकाले जानुभयो भने सही छ है। र अब यो अहिले हेर्नुहोस्, काठमाडौँ महानगरको विकास 2 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा तुलना गर्न तपाईँहरूले फोटो र भिडियो जाँच्नुपर्छ। हामी नाक थुन्दै हिँड्नु पर्थ्यो काठमाडौँभर, होइन? अब अहिले यस्तो सुन्दर पनि हुँदो रहेछ भने 2 वर्षमा भयो भने देशभरका 7000 कतिवटा पालिकाका प्रतिनिधिहरूले यस्तै बनाइदिएको देश यस्तै हुँदैन। एउटै बजेट होइन, उसै गरी छुट्याएको होइन, ठाउँ उस्तै होइन हो। त्यो भएको कारणले अब नेपालमा मलाई कस्तो लाग्छ भने काठमाडौँ महानगरभित्रका जनताहरूले पनि यो सुरक्षा देख्ने, यो सुन्दरता देख्ने, यो स्वस्थ काठमाडौँ देख्ने, सुन्दर हरियाली, हरियाली त के भनौँ काठमाडौँमा छैन, यो फोहोर मैला नभएको काठमाडौँ देख्ने भनेको चाहिँ बालेन भइन्जेल मात्रै हो। त्यसको भोलिपल्टदेखि पनि हुने छैन, यहाँ अरू आए पनि हुने छैन। उहाँमा अहिलेसम्म देखेको आँट राम्रो छ, तर यसले निरन्तरता पाउँछ पाउँदैन, अन्तिममा गएर राष्ट्रकै हितमा हुन्छ या विदेशी कुनै चङ्गुलले फसाइदिन्छ, त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। यही अवस्थामा उहाँले पार्टी खोल्नुभयो भने चाहिँ समर्थन हुन्छ हाम्रो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जहाँ आन्दोलन त्यहाँ निकोलस भुसाल भने जस्तो भइरहेछ होइन। म यहाँ प्रवेश गर्नुभन्दा अगाडि पशुपति कोटी होमबाट प्रवेश गरेँ। औपचारिक रूपमा हिजो नै सकिएको पशुपति कोटी होमको इन्डिङ चाहिँ त्यति सुखद भएन। संयोगले त्यो झडपको बेला पनि तपाईँ हुनुहुन्थ्यो होइन। यसमा चाहिँ के भयो, खास के भएको थियो पशुपतिमा?
अब खास पशुपतिमा हामी सबैजना एकदम समापन गरेर उरेर अब यसलाई चाहिँ विसर्जन गरेर अब हामी कसरी अगाडि बढ्ने, अब हामीले कहाँ यज्ञ गर्ने, सातवटै प्रदेशमा यसलाई बढाउनुपर्छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार देशका हरेक कुनामा गर्नुपर्छ, गराउनुपर्छ भनेर हामी योजना बनाउँदै थियौँ। त्यहाँ समापन सामानहरू सार्दै थियौँ। एकैचोटि त्यो पुलिसहरू गुन्डागर्दी शैलीमा आएर उरेर हाम्रा साथीहरू अब विप्लव भाइ अरू अरू भाइहरू टन्नै साथीहरूलाई पिट्ने, धरपकड गर्ने र गुरुलाई पनि यस्तरी समातेर चाहिँ जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ त्यहाँ छातीमा लागेको र सबै कुरा भइसकेपछि त्यहाँ प्रतिकार गर्न खोज्दाखेरि अलिकति झडपको वातावरण बन्यो।
तपाईँहरूले माहौल अलिकति उचालिदिनु भयो, अलिक झडप गर्न खोज्नुभयो, बङ्गाल देश बनाइदिन्छौँ यो गर्छौँ भनेर धम्की दिनुभयो अरे। राज्य प्रशासनलाई त्यस्तो गर्न भएन नि त।
हामीले त्यतिखेर गरेको होइन, हामीले त्यतिखेर कतिखेर गरेको भन्दाखेरि चाहिँ हाम्रा साथीहरूलाई समातेर लगे होइन, हिरासतमा लगे होइन, गुरुलाई हामीले त्यहाँ बचाउनु पर्ने भयो। त्यहाँ बचाउनु पर्ने क्रममा चाहिँ राति अब हामी यो भएन, यो सहन सकिँदैन, सहन योग्य भएन भनेर चाहिँ राति हामीले चाहिँ बङ्गलादेश बनाइन्छौँ, सबजना आउनुहोस्, देशैबाट आउनुहोस् भनेको चाहिँ राति हो। हामीले त्यतिखेर झडप गर्ने बेलामा भनेको होइन र बनाइदिन्छौँ पनि, ग्यारेन्टी हो फेरि होइन। कन्फिडेन्टली हिजोसम्म बरु कम कन्फिडेन्ट थियो, हो कि होइन? बङ्गलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपी ओलीले डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दूत पठाएको छ होइन। हिजो हामीले चाहिँ हिजै सहमति गर्ने भनेर कृष्ण कँडेल र 2-3 जना भएर आएको थिए होइन। सहमति हामीले हुँदैन, सहमति गृहमन्त्री आएर माफी माग्नुपर्छ, प्रधानमन्त्री माफी माग्नुपर्छ भनेको फेरि आएर
ए कृष्ण कँडेल फेरि प्रधानमन्त्रीको दूत भएर आए तपाईँहरूकोमा सहमति गर्न?
होइन दुध भएर भन्दा अरू अरू साथीहरू धेरैजना आएको थिए कि दुध भएर त मलाई अरू अरू मान्छेले फोन गरेका गरी छन् बिहानदेखि है, म नाम भन्न चाहन्न, प्रधानमन्त्री कार्यालयबाटै होइन बोलाएको बोलाइ छन्, नभए ए आउँछु भन्छन्।
ए तर तपाईँहरूले जुन ठग गुरुलाई साथ दिनुभयो हिजो राति, त्यसले गर्दा डाक्टर निकोलसप्रति जनताको विश्वास थियो, युवाहरूको विश्वास थियो, त्यो विश्वास उडेर गयो, धुमिल भयो भन्छन् नि।
अनि होइन, मैले कोही गुरुलाई कोही व्यक्तिमाथि मैले त समर्थन गरेको होइन, तर पुलिसले जुन ज्यादती गरेको छ बिना पक्राउ पुर्जी, म भनेको हेर्नु जहिले पनि अन्यायको विरुद्धमा बोल्ने मान्छे हो, चाहे सन्दीपलाई अन्याय होस्, चाहे अहिले देशलाई अन्याय भएको छ, चाहे स्वास्थ्यकर्मीमाथि अन्याय होस्, चाहे दुईजना बालकुमारीमा मारोस् होइन, चाहे किसानमाथि अन्याय होस्, चाहे मजदुरमाथि अन्याय होस्, चाहे जोमाथि पनि अन्याय होस् होइन, त्यसलाई चाहिँ बचाउनका लागि हिँडेको।
कोटी होमभित्र जनतामाथि होस्। डाक्टर साहब तपाईँ रामनामी
तर जुन तरिकाले हिजो पुलिसले आएर हाम्रो जुन त्यहाँ एउटा व्यक्तिमाथि, हाम्रो गुरुहरूमाथि जुन तरिकाले अभद्र व्यवहार गरियो होइन, अत्याचार गर्ने प्रयास गरियो, त्यसको विरुद्धमा लागेको हो। विप्लव भाइमाथि अन्य अन्य हाम्रा भाइहरूमाथि जुन गरियो त्यसको विरुद्धमा हामीले गरेको, कसैलाई बचाउनलाई कसैलाई उसलाई होइन। हामी यस देशको
डाक्टर साहब, अब तपाईँ ढाका टोपी लाएर हिँड्ने, शिरमा ढाका टोपी, अब
टक्क
अब रामनामी रुद्राक्षको माला।
काँधमा रामनामी लगाएर हिँड्ने,
गाजाको कपडा अनि
तपाईँलाई सम्मानै छ। तर कुरा के हो भने पत्रकार समेत फुट्न उद्धृत हुने, गुन्डा नै खटाउने त्यस्ता गुरु जसलाई विगतमा ठगको आरोप छ, विभिन्न कसुरमा उनी जेल पनि गइसकेका छन्, त्यस्ता मान्छेको बचाउमा जाँदा अलिकति सोच्नु पर्थेन तपाईँहरूले?
अब हामी व्यक्तिको बचाउमा होइन है त, कुनै पनि कारबाही होला त जे होला त्यो ठिकै छ, बिना पक्राउ पुर्जी बिना केही आएर उरेर त्यहाँ आएर जुन तरिकाले धरपकड गरियो होइन। अब तपाईँले ठग गुरु भन्नु, यहाँ त जसलाई पनि तपाईँलाई ठग बनाइन्छ राम्रो काम गर्दै जाँदा होइन, प्रमाणित पनि त भएन नि त होइन र।
अनि ठग भन्ने कुरा प्रमाणित पनि त भएको छैन नि।
यहाँ भनौँ न त यहाँ दुनियाँभरि यहाँ गिरिबन्धु काण्डका ठग भनेर अहिले प्रमाणित एउटा तरिकाले हुँदा केही छैन होइन। अनि अनुसार एउटा अर्को भनेको चाहिँ हाम्रो के भन्छ अरे भुटानी शरणार्थीमा हो गरेको हो भन्नेलाई कारबाही छैन, 70 करोड मैले हान्दै केही हो मैले खाएको हो भन्नेलाई उसलाई कारबाही छैन होइन। अहिले भर्खरै हेर्नु न होइन, विदेश पठाइन्छ एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेको छ, ऊमाथि कारबाही छैन होइन। दुनियाँभरि काण्ड, दुनियाँ सहकारी, दुनियाँ कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई कारबाही छैन। अनि गुरुले चाहिँ के चाहिँ दुनियाँभरि के खाइदिएर गुरुले त अब अनाथ आश्रम बनाएर अपाङ्ग आश्रम बनाएर र अहिले पनि हजारजना जतिलाई चाहिँ अहिले सेवा गरिराख्नु भएको छ भक्तपुरमा, ललितपुरमा। त्यसमा म पनि छु, मैले निःशुल्क स्वास्थ्य सेवा दिन्छु त्यहाँनिर। अहिले यो गरेर हामीले चाहिँ नेपालमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिनु भनेर हिँडेको।
दिसभरि आन्दोलनमै हुनुहुन्छ, अन्तर्वार्ता दिने व्यस्त।
तपाईँलाई मैले अर्को कुरा नि भन्छु, जुन अहिले हुन त अब बढी भने भन्लान् होइन, बमजनलाई पनि फसाएको छ है। अब मलाई चाहिँ यसलाई बचाउन खोज्छु भनेर मेरो विरोध गर्छन्, थाहा छ मलाई, गरून् पनि आपत्ति छैन।
सुन्नु डाक्टर साहब, कृपया
सत्य के हो सही के हो भन्ने कुरा मैले पूर्ण रूपमा बचाएको होइन।
कृपया डाक्टर
कुलमानमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, गुरुमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, ममाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, जो माथि पनि कारबाही हुनुपर्छ। तर मिडियाले भने भन्दैमा, दुई चारजनाले भने भन्दैमा, दुई चारजनाले गरे भन्दैमा जुन तरिकाले यो देशमा जुन अब नेताहरूले चाहिँ भरौटीहरूले होइन जे गरे पनि हुने, तपाईँलाई मैले 10जना उदाहरण होइन, 10वटा यस्तो उदाहरण दिन्छु जो निर्दोष भएर कारबाही परेन र 100वटा यस्तो उदाहरण दिन्छु जो चाहिँ दोषी भएर नि कारबाही भएको छैन। त्यही भएर
साहब, अब मूलभूत प्रश्न, अब आजको आन्दोलनमा विषयवस्तु केन्द्रित गर्नु। तपाईँहरूले जुन रूपमा आन्दोलन आँधी बेहेरी आउँछ, सुनामी आउँछ, यो सरकारले थेग्न सक्दैन, के के न भयङ्कर हुन्छ, प्रलय नै हुन्छ या त भन्नुभएको थियो। तर खै के भयो, हात्ती हात्ती के अरे हात्ती आयो हात्ती आयो के भन्ने उखान छ नि, त्यस्तै भयो जस्तो लक्षण देखा पर्छ।
अहिले भइरहेछ है त। संसारको जुनसुकै आन्दोलन होस्, हामीले पहिला गरेको आन्दोलन होस्, यो आन्दोलन होस्, अहिले पछाडि नै हेर्नु न हाम्रो साथहरू जनताहरू उठेर आइराख्नु भएको छ सबै कुराहरूको
2-4 हजारको सङ्ख्या न छ यहाँ, 2-4 लाख उतार्ने कहिले तपाईँहरूले?
सुरुवात अब हेर्दै जानु न होइन। आज हाम्रो 2-4 हजार छौँ, भोलि हामी योभन्दा बढ्दै जान्छौँ, पर्सि बढ्दै जान्छौँ। अब हामी झापादेखि दार्चुलासम्म हरेक ठाउँमा 7वटै प्रदेशमा पनि भेलाहरू गर्दैछौँ, त्यहाँबाट जुटाउँदैछौँ, त्यहाँबाट उठाउँदैछौँ। हामीले विद्यार्थी उठाउँदैछौँ, हामीले किसान उठाउँदैछौँ, हामीले मजदुर उठाउँदैछौँ, हामीले सहकारी पीडितहरू उठाउँदैछौँ, हामीले धार्मिक संस्थाहरू उठाउँदैछौँ, यो देशलाई माया गर्ने व्यक्तिहरू उठाउँदैछौँ। हेर्दै जानु, तपाईँले बढेर जान्छ, यति बढ्छ कि तिनीहरू थरीकाम भइसक्यो नि।
यो सङ्ख्या बढेर जान्छ, यो सङ्ख्या बढेर जान्छ।
आज हिजो हामी जाँदाखेरि पशुपतिमा कम थरीकाम भएको थियो, आज आएर दुनियाँभरिले माफी माग्नु पर्यो। आज आएर गृहमन्त्रीले त्यहाँ माफी मागिसक्यो अरे होइन। हामीले त्यहाँ हिजै राति सहमति गर्ने भन्थे, मैले हो हुन्न गृहमन्त्री आउनुपर्छ या माफी माग्नुपर्छ भनेर गराएको नि
तर राज्य सत्ता तपाईँहरूसँग छिस्स डराएको छैन, केपी ओली डस्का मस्त छैनन्।
होइन। अब डराइसकेछन् होइन, तपाईँले एकचोटि गएर भेटेर उसलाई सोध्नु न, डराइसकेका छन्।
हजुर,
र हामी चाहिँ यिनीहरूलाई लखेट्छौँ, लखेट्नुपर्छ भन्ने कुरामा 100% कन्फर्म छौँ। 100% हामी आत्मबल छ। नेपाली जनताले साथ दिनुहुन्छ, नेपाली जनताहरू उठ्छन्, नेपाली जनताहरू जुट्छन्।
केपी ओलीले त सम्भवतः
हामी यो जनताका लागि गरेको, जनतालाई जुटाउनका लागि गरेको, जनतालाई उठाउनका लागि गरेको। मलाई जनतामाथि 100% विश्वास छ, जनताहरू आउट्छन्। अब नेताहरूलाई ओली प्रचण्ड सेरे लगायत सबैलाई चाहिँ लखेटेर यो देशमा एउटा भनौँ न यो सत्यको स्थापना, शान्तिको स्थापना र विकासको स्थापना 100% गर्छन् भन्ने कुरामा ढुक्क छु।
डाक्टर साहब, अब केपी ओलीले त आजको आन्दोलन तपाईँहरूको देखिसके पछाडि केटाकेटी आए माइती घरमा गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने खालको।
एकदम धन्यवाद हजुरलाई। हो यस्तै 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 उखाने टुक्केहरूले हामीलाई चाहिएन, हामी त्यस कुरा सुन्दा पनि सुन्दैनौँ। हामीलाई लागि केपी ओली मरिसक्यो, आज हामी दाह संस्कार गर्ने भनेर यहाँ हामीले पुत्लाहरू पनि रेडी गरेर राखेका छौँ। सके आज ओली प्रचण्ड सेरेको दाह संस्कार र शङ्ख बजाउँदै हामी पशुपतिसम्म जाने भन्ने यो गर्छौँ कि भोलि गर्छौँ, हामी मिलाएर गर्छौँ।
ए आज कसको दाह संस्कार गर्ने? तिनैजनाको जिउँदा मान्छेको दाह संस्कार किन गर्न लाग्नु भएको? उहाँ त जिउँदै
देशका लागि मरे त देश बनाएन नि त। एउटा 5 चोटि प्रधानमन्त्री भयो, एउटा 3 चोटि भयो, एउटा कतिचोटि 4 चोटि भयो, के गरे यिनीहरूले? यिनीहरू जनताका लागि, देशका लागि, नागरिकका लागि, सबै कुराका लागि मरिसके होइन। भ्रष्ट सरकार होसियार, नेताहरू लखेट्छौ लखेट्छौ लखेट्छौ।
घामले पोले।
ल सुरु गर दाइ,
यो माथि लगाइदिनु,
ल सुरु गर दाइ।
ल नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कापी किताब लिएर क्याम्पस जाने बेलामा आन्दोलनमा आउनु भएको छ, किन आउनुभएको भन्नुहोस् त?
क्याम्पस जाँदा जाँदै जागिर पनि खोजिएको थियो होइन, त्यो पाइएन।
हजुर,
राम्रो आफूले पढे अनुसार जागिर पाइएन, त्यही भएर
ए पढेअनुसार जागिर पाउनु भएन। के पढ्नु भएको छ तपाईँले?
त्यो पनि भयो। मैले पढ्न चाहिँ ब्याचलर थर्ड इयर पढिरहेको छु।
ए
अनि अब त्यही अनुसारको अब हामीलाई चाहिँ अब ब्याङ्कमा राम्रो थोरै तलब खानेलाई पनि हामीलाई चाहिँ क्वालिफिकेसन चाहिने रे होइन, हाम्रा नेताहरूलाई चाहिँ नचाहिने रे। जे बोल्दै नि भए, जहाँ गएर जे बोल्दै नि भए, के के बोली के यसले गर्दाखेरिमा देशलाई कति प्रभाव पर्छ भन्ने छैन होइन। नेताहरूलाई बुद्धि नै छैन,
ए बुद्धि छैन नेताहरूको?
जिरो।
ए जिरो छ है। अनि यो आन्दोलनको उद्देश्य के हो त तपाईँहरूको?
रिभोल्युसन,
रिभोल्युसन भनेको त क्रान्ति भयो, उद्देश्य के यसको?
क्रान्ति, त्यो क्रान्ति पनि भयो, क्रान्ति भयो, नेताको लागि भयो, हाम्रो जनताको लागि केही पनि भएन कि, जनताको हक हितको लागि केही पनि यहाँ केही पनि भएको छैन कि।
हजुर। ए
मैले देखे अनुसार मैले केही पनि केही भयो भने मलाई केही पनि महसुस नभएपछि त केही नभए त हुने हो।
ए जनताले केही पाएनन् उसो भए
तपाईँले पाउनुभएको छ?
है, तपाईँहरूले पाउनु भएन।
पाएको छैन, के पाउने हो र?
तपाईँ
हामीले पाएको छैन, हाम्रो बाहरूले पाएको छैन, हामी जस्तै कति कति युवाहरूले पाएका छैनन् होइन। हामीले खोजेको जस्ताको हामीले ड्रिम जुन गरेको हुन्छ, हामीले जुन देश जुन उकालो लाग्ला भन्यो झन् ओह्रालो ओह्रालो छ होइन, देश विकास होला भन्यो छैन, झन् विदेश जान परेको छ। कोरोना पछि त झन् यति छ,
तपाईँहरू जस्ता युवाहरू त आइएल्स पढ्न कन्सल्टेन्सीतिर गएका छन्, जापानिज ल्याङ्ग्वेज पढ्न।
इन्डस्ट्री बढेको छैन, कन्सल्टेन्सी बढेको छ कि इन्डस्ट्री चाहिँ छैन।
हजुर।
भएका पनि सबै हटे वा के भए क्लोज भए होइन, तर कन्सल्टेन्सी यति बढेको छ, यति मौलाएको छ कि जुन यो पनि एउटा किसिमको बेचेकै त हो नि होइन।
हजुर।
यहीँका के भनौँ अब दाइजो दिएर पठाए जस्तो भयो होइन। बाबुआमाले 50-60 लाख खर्च गरेर अमेरिका अस्ट्रेलिया पठाउँछन्, रिटर्न कहिले आउने हो थाहा छैन, ऋणमा डुबेका छन्। नपठाऊँ कुनै अर्को अप्सन भएन कि, सेकेन्ड अप्सन भएन होइन। यहीँ बसेर केही गरौँ भन्ने नि छैन। यसो आफ्नो बाबुआमालाई त पाल्न सकेन, आफूलाई पाल्न सकिने पनि जागिर छैन होइन।
ए जताततै अँध्यारो देखेर आउनुभयो तपाईँ त्यसो भए।
यस्तो हो, अब हामी युथ भएको कारणले हाम्रो पनि कर्तव्य हुन्छ कि देशको लागि केही गरौँ होइन, केही गरौँ भन्ने हुन्छ, भएन कि।
आन्दोलनमा आएपछि पुलिसले लाठी हान्न सक्छ, त्यो होइन भाइ, त्यो मेरो
यो सुरु के गरे?